Coffee with Ashutosh. Every Saturday, 9 to 10 a.m. with Ashutosh.
हजुर, कफी विथ आशुतोष धुलिखेलको स्टुडियोबाट हामी लाइभ छौँ। संसारभरि सुन्नको लागि फ्रिक्वेन्सी मोडुलेसनको 107.6 मेगाहर्ज र हाम्रो इन्टरनेट एक्सेस www.gracefm.com.np। Coffee with Ashutosh आउँछ बिहान 9देखि 10 बजेसम्म प्रत्येक साताको शनिबार। यसरी नै आइरहेका छौँ। सबै याम, सबै आयाम, सबै ऋतु, सबै वर्ष सुहाउँदो एक मात्र टक रेडियो सो हो कफी विथ आशुतोष, धुलिखेलको अथवा काभ्रे जिल्लाकै। प्रविधिबाट रविले साथ दिँदैछन् र तपाईँले साथ दिँदै हुनुहुन्छ फेसबुक, मेरो फेसबुक आइडीमा। साथसाथमा तपाईँले सुनिराख्नु भएको छ फ्रिक्वेन्सी मोडुलेसनबाट समता, सृजना र शान्ति रेडियोको समावेशी आवाज हो। That is the inclusive voice of equity, creativity and peace. आज मैले फेसबुकमा राखेको थिएँ, दुई प्रतिभावान विद्यार्थीहरू आज कफी विथ आशुतोषमा आउनुहुनेछ। उहाँहरूसँग हामी, सिङ्गिङ ट्यालेन्ट हुनुहुन्छ एक सुजन श्रेष्ठ, अर्को एडुका राई हुनुहुन्छ। एडुका राई र सुजनलाई हामी हार्दिक स्वागत गर्छौँ। म पल पलको साथी, हरदिलको ढुकढुकी आशुतोष। तपाईँ फेसबुक पेजमा मलाई हेरिराख्नु भएको छ। एन्ड सुजनजी, तपाईँलाई स्वागत छ।
धन्यवाद।
यहाँको परिचय पाउनु पहिला।
मेरो नाम सुजन श्रेष्ठ, म लोकन्थलीमा बस्छु र म ओम ज्ञान मन्दिर स्कुलमा पढ्छु। म अहिले 14 वर्ष भयो।
ओके। एडुकाको परिचय पाऊँ।
मेरो नाम एडुका राई, मेरो घर चाहिँ सुनसरी हो र म अहिले लोकन्थलीको ओम ज्ञान मन्दिरबाट पढ्छु र मेरो एज चाहिँ 14 भयो।
कति कक्षामा पढ्दै हुनुहुन्छ?
म अहिले 10 मा पढ्दैछु।
सुजन?
म अहिले 7 मा पढ्दैछु।
अलि बिर्सिनु भएको हो कि 7मा हो कि 8मा हो?
8मा, 8।
7बाट पास भएर। फेसबुकमा तपाईँ हेरिराख्नु भएको छ हामीलाई प्रत्यक्ष रूपमा। र सुजन एउटा सिङ्गिङ ट्यालेन्ट हो। सायद हामीले उनलाई उनी सिङ्गिङ ट्यालेन्ट हो भनेर करिब करिब 4 वर्ष अगाडिदेखि हामीले थाहा पाएका थियौँ। र नर्सरी कक्षादेखि नै उनी गाउने प्रयास गर्थे, विभिन्न किसिमको अलि झ्याउरे टाइपको गीतहरू, अलि मिक्स मार्क्स गर्ने र विभिन्न किसिमका ट्यालेन्टहरू उनी देखाइरहन्थे। र एडुकालाई हामीले कक्षा 9देखि चिनेको हो र कक्षा 9मा पढ्दा पढ्दै उनले सिङ्गिङ ट्यालेन्ट छ भन्ने हामीले पत्ता लगायौँ। आज हामी coffee with Ashutosh grace FM 107.6 मेगाहर्जमा फेसबुक लाइभमा छौँ। सुजन, तपाईँलाई मैले सिङ्गिङ ट्यालेन्ट भने, तपाईँ नर्सरीदेखि नै यसरी गाउन मन पराउनुहुन्थ्यो। पछि तपाईँलाई कसरी थाहा भयो कि म गाउनको लागि जन्मेको हो भनेर कसरी थाहा पाउनुभयो?
मेरो स्वर सुनेर सबैजनाले मलाई इन्सपायर गर्नुहुन्थ्यो, यस्तो राम्रो आफ्नो कभर सङ बना, त्यस्तै मेरो फ्यामिलीले धेरै मलाई इन्सपायर गर्नुहुन्छ र मेरो साथीहरू पनि धेरै नै इन्सपायर गर्नुहुन्छ, त्यही भएर म अहिले यहाँसम्म पुगेको छु।
ओके। अनि तपाईँलाई घरमा कस्तो किसिमको वातावरण हुन्छ? घरमा तपाईँलाई गाउन भन्नुहुन्छ कि पढ्न भन्नुहुन्छ?
मलाई टाइम मिलाएर गर भन्नुहुन्छ। कहिलेकाहीँ अब फ्री टाइममा होमवर्क सिध्याएपछि, त्यस्तै पढिसकेपछि चाहिँ म गिटार बजाउँछु फ्री टाइममा। त्यसरी।
तपाईँ इन्स्टिट्युटमा गएर सिक्न जानुभएको छ?
एक 6 महिना जति मैले सिकेँ, क्लासिक गीतहरू सिकेँ, अनि अहिले आफै गरिरहेको छु।
एडुका, तपाईँ पूर्वेली भनेपछि अलिकति गायनमा अलिकति अगाडि नै हुन्छ। तपाईँलाई कसैले कहिले लाग्यो कि म गाउनको लागि जन्मिएको हो, म गाउन सक्छु भन्ने कहिले लाग्यो?
म गाउन चाहिँ सानैदेखि गाउँथेँ, तर कक्षा 5बाटदेखि चाहिँ अलिक राम्रो गाउँछु कि जस्तो मलाई फिल भएको थियो।
तपाईँले अझ पप सङ्गीतलाई अलि बढी ग्राह्यता दिनुभएको छ। तपाईँलाई लागेन कि म अब सङ्गीत सिक्न जानुपर्छ जस्तो लाग्यो कि लागेन?
लाग्न चाहिँ लागिरहेछ, तर अब आफ्टर एसईई चाहिँ प्यारेन्ट्सले नै पठाउनुहुन्छ।
यो वर्ष तपाईँले एसईई दिनुहुन्छ।
हजुर।
त्यसपछि जे होस् प्यारेन्ट्स तपाईँको हेल्पफुल छ, तपाईँलाई चिन्नुहुन्छ उहाँले।
हजुर।
यस, कफी विथ आशुतोषमा सो मेनी कमेन्ट्स मैले पाइरहेको छु, तपाईँले कमेन्ट गरिराख्नु भएको छ, साह्रै खुसी लागेको छ। तपाईँलाई केही लागेको छ भने आजको कफी विथ आशुतोषमा हामी जो प्रत्यक्ष संसारभरि फेसबुकबाट लाइभ गरिरहेका छौँ, राम गोपाल आशुतोषको पेजबाट हामीले लाइभ गरिरहेका छौँ। प्रविधिबाट रविले। र अब एउटा सुमधुर सङ्गीत उहाँको, हाम्रो आजको गेस्ट सुजनबाट सुरु गर्छौँ। सुजनले कुन गीत प्रस्तुत गर्नुहुन्छ पहिला?
म आमा भन्ने सङ गाउँछु। यो गीत चाहिँ संसारको सबै आमाहरूलाई डेडिकेटेड मेरो तर्फबाट।
ओके, सुशान्त केसीले गाउनुभएको छ यसलाई।
हजुर, यो गीत सुशान्त केसीको।
ओके, सुशान्त केसीको यो गीतलाई आज सुजन श्रेष्ठले गाउँदै हुनुहुन्छ। कफी विथ आशुतोषमा छौँ। यो साङ्गीतिक सौगात सुजन श्रेष्ठको आवाजमा।
नौ नौ महिना कोखमा राखी तिमीले भित्र्यायौ मलाई यो संसारमा बोकी। जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिएनौ आमा केही पनि, तिम्रो माया र ममता अपार। म सम्झिनेछु जहिले तिम्रो साथ। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहेँ। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहेँ। आफ्नो काँधमा शिर राखी हल्लायो सुताउन, रोयो फेरि भनी बिउजियो आधा रातमा। हात समाई सिकायो हिँड्न दौडिन, आज ठुलो भए तर सक्दिन बिर्सन त्यो माया र ममता अपार। म सम्झिनेछु जहिले तिम्रो साथ। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहेँ। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहेँ। हिजो आज मनमुटाव भए होला, कहिले काहीँ मन तिम्रो दुखाए होला। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहेँ। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, क्षमा पाऊ बुवा यदि मबाट गल्ती भए।
यस, क्षमा पाऊ आमा यदि मबाट गल्ती भए। सम्पूर्ण आमा बुवालाई समर्पित गरेर सुजन श्रेष्ठले कफी विथ आशुतोषमा एउटा कभर सङ प्रस्तुत गरिसक्नु भएको छ। यो गीत तपाईँले कसरी सिक्नुभयो सुजन?
यो चाहिँ मेरो साथीहरूले सुनाउनु भएको थियो र मेरो आमा अहिले विदेशमा हुनुहुन्छ, मेरो लागि काम गरिरहनु भएको छ। त्यही भएर आज मैले मेरो आमालाई भनेर पनि मैले यो डेडिकेटेड गर्न खोजेँ।
मम्मीलाई थाहा थियो सुजनले आज यो गीत यसरी ग्रेस एफएममा यसरी गाउँदै हुनुहुन्छ भन्ने थाहा थियो?
थाहा थियो, मैले भनेको थिएँ।
ओके, एनिवेज, एडुकाजी, तपाईँलाई जब गाउनुहुन्छ, पप सङ तपाईँले प्रस्तुत गर्नुहुन्छ, त्यसमा पनि फेरि एउटा अर्कै कलर मिक्स गर्नुहुन्छ। लास्ट टाइम मैले भनेको थिएँ, एउटा नृत्य गर्ने व्यक्तिले अरूको फलो गर्ने भन्दाखेरि पनि त्यही फाउन्डेसनमा बसेर त्यसलाई भिन्न तरिकाबाट प्रस्तुत गर्नु, त्यो चाहिँ कलाकारिता हो। अरूको जस्ताको तस्तै हुबहु उतार्नुलाई त्यसलाई कलाकारिता भनिँदैन, त्यसलाई कपियर भनेर भनिन्छ, अथवा फोटोकपी हुन्छ नि, हामीले जस्तो अनुहार राख्छ त्यस्तै अनुहार आउँछ, होइन? तर त्यसलाई तपाईँले, मैले देखेको छु, सुनेको छु तपाईँलाई, तपाईँले प्रस्तुत गर्दाखेरि अन्य फरक ढङ्गबाट प्रस्तुत हुनुहुन्छ। तपाईँले कुन गीत प्रस्तुत गर्नुहुन्छ हामीलाई आज? जो सुन्दै हुनुहुन्छ फेसबुक लाइभमा, उहाँहरूलाई के गीत सुनाउनुहुन्छ?
म माया त माया हो भन्ने गीत गाउनुहुन्छ।
माया त माया हो तिम्रो मनमा, नारायण गोपाल र आशा भोसलेले गाउनुभएको डुएट गीत तपाईँले एक्लै गाउनुहुन्छ। हजुर। ओके, now एडुका राई, जो ओम ज्ञान मन्दिर सेकेन्डरी स्कुलमा ग्रेड 10 मा पढ्नुहुन्छ, लोकन्थली मध्यपुरमा रहेको छ, वडा नम्बर 1 मा, अहिले पहिलाको 16 नम्बर वडा अहिले 1 नम्बर वडा भएको छ। यो गीत हामी प्रस्तुत गर्छौँ, स्वर्गीय नारायण गोपालको आवाज र आशा भोसलेको आवाजमा रहेको तिम्रो मनमा लुकेको कुरा, यो गीत प्रस्तुत गर्छौँ कफी विथ आशुतोषमा।
तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई, सम्झिदिनेलाई माया त माया हो, माया त माया हो। तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई, सम्झिदिनेलाई माया त माया हो, माया त माया हो। सम्झना छेक्छ एकान्तमा, निन्द्रामा सपना भई, बतासे गाउँछ मोहनी गीत मायाको कथा भई। बिर्सन खोज्छु बारुली लाग्छ मन यो चञ्चल भई, हो भुलिदिनेलाई, सम्झिदिनेलाई माया त माया हो, माया त माया हो। तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई, सम्झिदिनेलाई माया त माया हो, माया त माया हो। वारी र पारी दुई किनार माझ यो खोला बग्दछ, तिम्रो र मेरो दुई मुटु माझ यो माया अल्झेछ। खोला भएर जहाँ बगे पनि किनार भई साथ दिनेछु, हो भुलिदिनेलाई, सम्झिदिनेलाई माया त माया हो, माया त माया हो। तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई, सम्झिदिनेलाई माया त माया हो, माया त माया हो। तिम्रो मनमा। Thank you.
Wow, तिम्रो मनमा। ग्रेट। अब स्वर्गीय नारायण गोपाल र आशा भोसलेको आवाजमा सजेको यो युगल गीतलाई आज एडुका राईले प्रस्तुत गरिसक्नु भएको छ। सुजनजी, तपाईँलाई लागेन कि अब एल्बम निकाल्नुपर्छ? तपाईँकै सहोदर प्रेमजीले नेपाली चलचित्रमा गाइसक्नु भएको छ, उहाँ मेगा स्टार बनिसक्नु भएको छ, तपाईँको सहोदर उमेरको व्यक्तिले। तपाईँलाई लागेन कि अब मैले एल्बम निकाल्नुपर्छ जस्तो लागेन?
म पहिला एल्बम भन्दा नि युट्युबतिर कभर सङहरू गरेर बिस्तारै हाई लेभलमा चढ्न खोजिरहेको छु।
र मैले
अहिलेको तपाईँको युट्युबमा तपाईँले गाएको कभर सङको रिच कस्तो छ?
त्यस्तो त धेरै छैन, अब हुँदैछ। एरुका र मेरो निकाल्ने सोच छ।
युगल गीत कभर सङ निकाल्ने कि राम्रो सङै निकाल्ने हो?
मेरो गीत पनि छ, मेरो अङ्कलले लेखिदिनु भएको गीत हो यो, एकदम राम्रो नै छ यो। र अहिले चाहिँ हामी एरुका र म एउटा कभर सङबाट नै सुरु गर्ने सोच छ।
Okay, good. Coffee with आशुतोषमा हुनुहुन्छ, संसारभरि हामीलाई सुन्दै हुनुहुन्छ। कफी विथ आशुतोष धुलीखेलबाट लाइभ हुन्छ संसारभरि हाम्रो फ्रिक्वेन्सी मोडुलेसनको 107.6 मेगाहर्ज। र आज हामीले फेसबुक पेजबाट पनि लाइभ गरिरहेका छौँ। फेसबुक पेजमा तपाईँले देखिराख्नु भएको छ, सुजन कक्षा 7मा 8मा अध्ययन गर्नुहुन्छ र एडुका राई कक्षा 10मा अध्ययन गर्नुहुन्छ, ओम ज्ञान मन्दिर जुन लोकन्थलीमा छ। दुईजना प्रतिभावान गायक जो भविष्यका गायकहरू हुन्, उहाँहरूलाई हामीले हौसला अफजाई गर्नको लागि मैले भन्ने गर्थेँ विगत धेरै अगाडि वर्षदेखि, कोपिलाका अनेक सम्भावना हुन्छन्, फुल्छन्, फक्रिन्छन् र संसारभरि सुवास फैलाउँछन्। यो सम्भावनालाई नकार्न मिल्दैन। एडुकाको के छ, तपाईँको एल्बम निकाल्ने सोच छ कि छैन? परिवारले के भन्नुहुन्छ?
के के गर्छस् अब आफ्टर एसईई भन्नुहुन्छ है। आफ्टर एसईई पछि चाहिँ गीत सिक्ने चाहिँ ठुलो रहर छ, अनि त्यसपछि अब बिस्तारै गर्नेछु।
ओके, तपाईँको सिङ्गिङ सँगसँगै सुजन, तपाईँको यो पढाइ कस्तो गइरहेको छ?
पढाइ मेरो राम्रै चलिरहेछ, म दुइटैतिर हेरिरहेको छु।
तपाईँलाई लाग्दैन कि यो सिङ्गिङ भन्दा पढाइ अझ आवश्यक छ जस्तो लाग्छ कि होइन, सिङ्गिङ अझ महत्त्वपूर्ण जस्तो लाग्छ तपाईँलाई?
मलाई त पढाइ नै महत्त्वपूर्ण जस्तो लाग्छ।
अहिलेको यो समयमा तपाईँले जुन गिटार सिक्नु भएको छ, गिटारको plugins like beating and all युट्युबमै सिक्नुभयो कि अथवा तपाईँको अरू अरू तरिकाबाट सिक्नुभयो?
यो चाहिँ मैले युट्युबतिर नै हेरेर सिकेँ, क्लास चाहिँ गइनँ र मैले मोबाइलबाट नै सिकेँ सबै।
अहिले त सबै सिक्न पाइन्छ।
सबै।
एडुकाले के गर्नुहुन्छ मोस्ट अफ the time? तपाईँ क्लास, स्कुलको क्लास बाहेक अथवा होमवर्क बाहेक, क्लास वर्क बाहेक अन्य कुरामा पनि तपाईँको टाइम डिभोट हुन्छ होला। सिङ्गिङ कसरी सिक्नुहुन्छ? युट्युबमा हेर्नुहुन्छ, त्यसलाई मोडिफाई गर्नुहुन्छ, अथवा तपाईँ होइन रेडियोबाट सुन्छु, कसेट सुन्छु भन्नुहुन्छ, के गर्नुहुन्छ?
फर्स्टमा चाहिँ म साथीहरूकै मुखबाट सुन्छु, अनि त्यसपछि घर गएर युट्युबमा सर्च गर्छु, अनि त्यसरी नै सुन्छु। प्रायः चाहिँ म साथीहरूबाटै सुनेर सिक्छु।
अनि तपाईँको आवाज बसे बसेको छ, तर गाउँदाखेरि त त्यो बसेको आवाज आउँदैन।
हिजो घरमा धेरै गाएर होला सायद।
आजको कार्यक्रमलाई तपाईँले धेरै रियाज गर्नुभएको होला। सो तपाईँले धेरै राम्रो काम गरिराख्नु भएको छ। गाउनु एउटा कला हो, यसले संसारलाई चिनाउँछ, संसारका भावहरू। जो व्यक्ति त्यो अवस्थाबाट गुज्रिरहेका हुन्छन्, त्यो अवस्थामा गुज्रिरहेका व्यक्तिहरूको मन छुन्छ र तपाईँलाई कलाकारिता आँखामा सजाउँछन्, हृदयमा बसाउँछन्। अब सुजन, अब तपाईँको एसईई पछि योजना के छ?
हजुर।
कसेट निकाल्नुहुन्छ अथवा कभर सङमै रमाउनुहुन्छ?
म त्यसपछि चाहिँ आफ्नै क्रिएसन निकाल्न खोज्छु।
तपाईँले अहिले गिटार सिकेर नयाँ के गर्नुभएको छ? लाइक तपाईँको बिटिङ, लाइक अन्य धेरै ब्यान्डहरूले उहाँहरूले बिटलाई प्रयोग गर्नुहुन्छ होइन, लिडलाई प्रयोग गर्नुहुन्छ, उहाँले यो ट्युन जुन छ ट्युनलाई प्रयोग गर्नुहुन्छ। तपाईँले ट्युनलाई समाउनु भएको छ कि छैन? नयाँ ट्युन बनाउँछु म भन्ने?
त्यस्तो त अब गिटारमा नि म भर्खर बिगिनर जस्तो नै हो है, अनि म त्यस्तो सिकिरहेको छु। म अब मेरो नि एउटा सानो ब्यान्ड छ, अनि त्यहाँ म अहिले प्लगिङ नै गर्छु अहिले त है, अनि त्यसरी नै गाउँथेँ।
त्यो जुन तपाईँले अहिले अभाइलेबल प्लगइन्स छन् ती प्लगइन्सलाई प्रयोग गर्नुहुन्छ र पछि तपाईँले इनोभेसन गर्नुहुन्छ कि हुँदैन? आफ्नै प्लगइन्स बनाउनुहुन्छ कि बनाउनुहुन्न?
स्योर बनाउँछु।
जस्तै कि अब नेपालमा र संसारभरि चल्ने भनेको प्लगइन्सले चल्ने हो गिटारमा, होइन? नयाँ किसिमको प्लगइन्स जस्तै कि जोन लेननले बनाए अथवा जस्तै कि अब एड्रिनले बनाए, त्यस्तै किसिमको प्लगइन्सहरू होइन, त्यो प्लगइन्सहरूले चाहिँ अब सुजन श्रेष्ठलाई गायकीको साथसाथमा चिन्नेछन्, होइन?
हजुर।
एनिवेज, तपाईँ गीत मात्र सिक्नुहुन्छ, गाउनुहुन्छ कि अथवा बाजाहरू पनि सिक्नुहुन्छ एडुका?
म गीत त अहिलेसम्म सिकेको छैन, आफैले गाइरहेको छु, अब पछि चाहिँ सिक्छु।
ओके, अब एउटा डुएट गीत सुन्छौँ हामी। कुन गीत सुनाउनुहुन्छ?
म अब असार सुनाउँछु, विपुल छेत्रीको।
विपुल छेत्रीको। वाउ, सो मेगास्टार विपुल छेत्री है।
एकाएक हिट हुनुभयो। एनिवेज, यो गीतलाई एकदमै ऊ पनि लागेको छ, आरोप पनि लागेको छ, उहाँले वरदान श्रेष्ठको गीतलाई चोरेको भन्ने उहाँको त्यो आरोप पनि लागेको छ, त्यो संसारभरि भाइरल पनि भइरहेको छ। एनिवेज, उहाँले गाउनुभएको हो र धेरैजसो गीतहरू चोरेरै बनाएको हुन्छ अथवा प्रभावबाट नै बनेको हुन्छ, तर उहाँले रियलाइज गर्नु भएन, अरूले रियलाइज गर्छन्। सुजन श्रेष्ठ र एडुका राई अहिले जो विद्यार्थी हुनुहुन्छ, त्यो विद्यार्थीहरूसँग हामी छौँ र तपाईँ पनि हाम्रो फेसबुकमा हेर्दै हुनुहुन्छ। अब भने यो गीत उहाँले कसरी गाउनुहुन्छ, सुजन?
पानी पर्यो सरर, छाना बज्यो गरर, मनमा उठ्यो आज मेरो आनन्दको लहर। हिजोको विपना आज भएछ सपना, एकान्छी कति चाँडै बितेको यो जीवन। पानी पर्यो सरर, भिजे कालेबुङ सहर, कालो कालो बादल चढी फर्किआयो असार। ल है, ल है। जिन्दगी कहिले घाममा कहिले पानी लैबरी लै, माया नै सबैभन्दा ठुलो कुरो रहेछ नि है। चारैतिर निला निला आकाशहरू छायो है, वरिपरि लागेको यो कुहिरो हरायो है। मनलाई साँचो राखी हिँडिरहेछु, म तिम्रो सहारामै बाँचिरहेछु मायालु। पानी पर्यो सरर, छोडा बज्यो गरर, फर्किआए तिम्रैतिर छाडी सारा संसार। हिजोको विपना आज भएछ सपना, एकान्छी कति चाँडै बितेको यो जीवन। पानी पर्यो सरर, भिज्यो कालेबुङ सहर, कालो कालो बादल चढी फर्किआयो असार। ल है, ल है। लैबरी, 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 लै ओ नानी, लैबरी, लैबरी, लै। लैबरी, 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 लै ओ नानी, लैबरी, लैबरी, लै। लैबरी, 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 लै ओ नानी, लैबरी, लैबरी, लै।
वाउ। विपुल छेत्रीजीले गाएको कति पछि तपाईँले यो गीत सुन्नुभयो?
यो गीत युट्युबमा निस्किने बित्तिकै मैले सुनेँ।
तपाईँलाई कस्तो लाग्यो कि यो गीतले केही सन्देश दिए जस्तो लाग्यो कि अथवा यो रोमान्स मात्रै हो, लाइक जस्ट फन?
यो गीत चाहिँ वान अफ my favourite, किनकि मेरो बर्थडे पनि असारमा छ र यो गीत।
Yeah, I too. अनि एडुकाजी, तपाईँको बर्थडे कहिले हो?
मेरो चाहिँ माघ 5।
माघमा, माघ 5। एनिवेज, हामी दुईजना यो असारमा जन्मेको July borns are very talented and are very exciting and very loving too. तपाईँले यो कुरा मनन गर्नुभएको छ?
नो।
ओके। असारमा जन्मेका मानिसहरू एकदमै रोमान्टिक हुन्छन्, एउटा कुरा, एकदमै फरवर्डेड हुन्छन्, and they are appreciated by most of the people, होइन, अराउन्ड, एन्ड वरिपरि अरूको माझमा बस्न रुचाउने, अनि त्यसपछि उनीहरूलाई आफ्नो ट्यालेन्ट देखाउन मन पराउने, आफ्नो जस्तो आकर्षित गरिरहने, जस्तै फुलले आकर्षण गर्छ नि अरू जो दर्शक हुन्छ, अथवा त्यो सुगन्धले होस् कि चाहे फक्रेर होस् कि चाहे त्यो जसरी होस्, त्यो रङ रोगनले अहिले असार बर्नहरू अथवा जुलाई बर्न भनेको त्यस्तो हुन्छ अरे कि त्यो एकदमै ट्यालेन्टेड, एकदमै फ्रेन्डली हुन्छन् रे। तपाईँको नजरमा सुजन कस्तो लाग्छ? त्यो कुरा सही हो?
ठिकै हो।
ठिकै मात्रै?
ऊ गाउँछ पनि, राम्रै गाउँछ।
अनि यो मिलनसार कतिको छ?
फ्रेन्डली नै छ। अब म आएको यहाँ आएको पनि धेरै भएको छैन, हामी दुईजना अलिक क्लोज नै छौँ।
गुड। अनि सुजन, एडुकासँग गीत कम्पोजिसनमा लाइक त्यसो एरेन्जमेन्टमा बसिरहँदाखेरि अथवा त्यो रियाज गर्न बस्दाखेरि एडुका कस्तो लाग्छ? माघ महिनामा जन्मेका अलिकति एकदमै रिजर्भ टाइपको, अलिक जिद्दी टाइपको हुन्छ भनेर भनिन्छ।
ऊ अलिअलि जिद्दी नै छ है, जे कुरा नि सिरियसली लिइदिन्छ, जे कुरा नि सिरियसली।
मैले ठिक भने? जस्तै जिस्क्याउँदाखेरि पनि सिरियसली लिने, कहिले पनि त्यो ख्याल ठट्टा नमन पराउने खालको हुन्छ अरे माघ महिनाको।
सिरियसली। त्यस्तै।
हो, त्यस्तो हो?
त्यस्तै हुनुपर्छ।
ख्याल ठट्टा त्यति साह्रो मन पर्दैन माघ महिना। जस्तै हामी असारमा जन्मेको मान्छेहरूले, किनभने असारै अलिकति काउकुती लगाउने खालको रोमान्स अथवा त्यहाँ उत्पादन हुने समय छ कि कुनै कुरा रोप्ने असारको मान्छेहरू, त्यस कारणले गर्दाखेरि अलिकति रोमान्टिक हुन्छन् भनेर सुनेको छु। किनभने असार आफै रोमान्टिक सिजन हो कि। सुजन, मैले ठिक भने?
ठिक भन्नुभयो।
एनिवेज, मैले भनेको कुरा सही हो कि होइन, फेसबुकमा तपाईँले जसले हेरिराख्नु भएको छ, कफी विथ आशुतोष नै हो। एन्ड प्रविधि बादशाह रविले र संसारभरि तपाईँले साथ दिँदै हुनुहुन्छ। धुलीखेलको स्टुडियोमा हामी छौँ, ग्रेस एफएम 107.6 मेगाहर्ज नै हो। अब एउटा अर्को अब डुएट युगल सङ्गीत गीत हामी सुन्छौँ। कुन गीत सुनाउनुहुन्छ? एडुका र सुजनले मिलेर कुन गीत सुनाउनुहुन्छ हामीलाई?
एउटा सानो म्यासअप सुनाउँछु।
म्यासअप?
यस, नेपाली सङको म्यासअप।
तपाईँले ओके, नेपाली सङ मात्रै। एनिवेज, यो म्यासअप सुजनले कसरी विभिन्न गीतहरूलाई टुक्रा टाक्री जोडेर कसरी एउटा सिङ्गो गीत बनाउनु भएको छ, त्यो गीतलाई हामी हेर्छौँ। ग्रेस एफएम 107.6 मेगाहर्ज ट्युन इन गरिराख्नुहोला र फेसबुकमा पनि हामीलाई हेर्दै गर्नुहोला।
कहिले झरे कहिले झरे तल तल, कहिले पुगे माथि, तिमी मात्र भेटे मैले जिन्दगीको साथी हो।
उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला।
साउने बादलको नाता बर्खे चरी जस्तै, दिन र रात एकै हुने सिन्धुली साँझ जस्तै।
साउन बादलको नाता बर्खे झरी जस्तै, दिन र रात एकै हुने सिन्धुली साँझ जस्तै।
सुन
भन न,
जुन
हेर न,
कस्तो
शीतल
तिम्रै छायाको एउटै सहारा, तिम्रै मायाको एउटै सहारा, तिम्रै मायाको।
एउटै सहारा तिम्रै मायाको,
भनौँ भने भनौँ भने जिन्दगीमा धेरै रूप देखे, तर मुटुभित्र बस्ने तिमी मात्र भेटे हो। जे भन्छौ मानौला, बाचानी गरौला, तामा तुलसी छोएर कसम नि खाउला, तिम्रै लागि हो भने ज्यानै दिदिउला, तिम्रै लागि हो भने ज्यानै दिदिउला।
तिम्रै लागि हो भने ज्यानै दिदिउँला। हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न,
त्यो तारा मात्र होइन जुन पनि झारिदिउला,
हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न।
त्यो तारा मात्र होइन जुन पनि झारिदिउला।
गाई गोरु बाँधेर छिट्टै भेट्न आउन, बाटैमा रात पर्ला उज्यालैमा आउन। गाई उज्यालैमा आउन।
अन्ध्यारो के हो र माया पिरती अघि, पर्खिदेऊ म औला अन्ध्यारोलाई तोडी।
एक कान्छा मलाई सुनको तारा खसाइदेऊ न।
त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला।
एक कान्छा मलाई सुनको तारा खसाइदेऊ न।
त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। उकाली चढौला,
ओह्राली झरौला,
सात भन्ज्याङ भने पनि
त्यो पनि तरौला।
तिम्रै लागि हो भने ज्यानै दिइदेऊला।
तिम्रै लागि हो भने ज्यानै दिइदेऊला। तिम्रै लागि हो भने ज्यानै दिइदेऊला।
यस्तो साँच्चीकै ज्यान दिने मान्छेहरू भेटिन्छन् सुजन?
खोइ, अहिलेसम्म त भेटिएको छैन।
सुन भन न मात्रै होला त्यो त, होइन?
त्यस्तै।
तपाईँलाई सुन भन न भनेपछि एउटा गीत याद आउँछ कि आउँदैन? एउटा आमिर खान र रानी मुखर्जीको एउटा सुन सुना जाती है खण्डाला भन्ने एउटा मुभी छ नि। यो गीत सुनेर बनाएको होला सायद।
होला।
होला है, धेरै पछि बनाएको यो गीत, सायद कुसुमे रुमालको गीत हो यो सुन भन न। साह्रै नै गीत यो एक किसिमको त्यो बेलामा हामी तपाईँहरू जस्तै थियौँ त्यो मुभी आएको बेलामा, र हामी धेरै गाउँथ्यौँ त्यो गीत। या एडुकाको गीत सुन्ने बानी कतिको छ?
मलाई घरमा धेरै मोबाइल त चलाउनु दिनुहुन्न, त्यही पनि बेला बेलामा टाइम भएको बेला म
लाइक एफएम रेडियो सुन्ने अथवा
टिभीमा चाहिँ हेर्छु, एफएमहरू त त्यति सुन्दिनँ।
एउटा गायकले गायक बन्ने सपना जसले बुन्छ तिनीहरूले अरूको गीत त अवश्य पनि दिनमा कम्तीमा पनि राम्रो 10वटा गीतहरू सुन्नुपर्छ। त्यसबाट धेरै कुराहरू सन्देशहरू पाइन्छ। जस्तै म्युजिकको बिटहरूदेखि लिएर असल गीतहरू सुन्ने, राम्रा गीतहरू सुनेपछि अस्ति लास्ट टाइम पनि मैले भनेको थिएँ, जो केटाकेटी बिगार्ने खालको गीतहरू, जस्तै तपाईँले यो अहिले भर्खर जुन गीत गाउनुभयो त्यो गीत मेगा हिट गीतहरू हुन् यिनीहरू। तपाईँको टाइममा पनि त्यत्तिकै प्रिय छ र हाम्रो टाइममा पनि त्यत्तिकै प्रिय थियो र हाम्रो आमाहरूको टाइममा पनि त्यत्तिकै प्रिय गीतहरू थिए यिनीहरू, होइन? जस्तै अघि नारायण गोपाल र आशा भोसलेको गीत गाउनुभयो। यो नयाँ जेनेरेसनका गीतहरू अर्कै हुन्छ भने पुरानो गीतले जस्तै अब बाख्राको खोर गाउनेदेखि लिएर अन्य अन्य गीतहरू आइरहेछन्, त्यसले युवा युवतीलाई नकारात्मक सन्देश दिन्छ, तर यी सङ्गीतहरूले सकारात्मक सङ्गीत दिन्छ। तपाईँलाई लाग्छ कि लाग्दैन? तपाईँको गुरुहरूले के भन्नुहुन्छ? सुजनलाई कतिको इन्सपायर गर्नुहुन्छ?
मलाई गर्नुहुन्छ, सबैले गर्नुहुन्छ इन्सपायर।
होमवर्क नगरे पनि यो त कलाकार बन्ने हो, त्यस कारणले ठिक छ, यसले नगरोस् भन्नुहुन्छ कि अथवा दिन्छ पनि?
त्यस्तो त केही गर्नु हुँदैन है, अब सम्झाउनुहुन्छ, म्युजिक मात्र लागेर हुँदैन, पढाइ पनि गर्नुपर्छ, त्यस्तो भन्नुहुन्छ, मलाई सन्देश दिनुहुन्छ।
जे होस्, विदेशमा बसेर गाएका धेरै गायकहरूले उहाँले धेरै अध्ययन गर्नुहुन्छ। त्यति मात्र होइन, सङ्गीतकारले जस्तै तपाईँले बब मार्लीको कुरा गर्नुहुन्छ भने he was a leader too. He was a leader and who was too driven. उहाँको एउटा उद्देश्य के थियो भने उहाँ काला जातिको हुनुहुन्थ्यो भने गोरा जातिसँग सङ्घर्ष गरेर गोरा जातिको विरुद्धमा जागृत बनाउनको लागि गीत गाउनुभएको थियो उहाँले। बफलो सोल्जरदेखि लिएर Rise Up Rise and Shine भन्ने त्यो गीत उहाँले गाउनुभएको थियो, जुन गीत अहिलेसम्म पनि त्यत्तिकै प्रिय छ। काला जातिहरूले त्यत्तिकै मन पराउँछन् र गोरा जातिहरूलाई धपाउनको लागि, उनीहरूले अधिकार प्राप्त गर्नको लागि त्यही तिनै उहाँका गीतहरू धेरै गाउँथे। ओके, यो बफलो सोल्जर ब्रिटिस साम्राज्य, अमेरिकन साम्राज्यको विरुद्धमा गाएका थिए उनले बफलो सोल्जर, होइन? हो, यस्तै किसिमको गीत तपाईँलाई लाग्छ कि एडुका अब मैले आफ्नो लागि, आफ्नो युवाकालको लागि मात्र होइन, मैले एउटा रिप्रेजेन्टेटिभ यो देशमा भएको अधिकारको हननको विरुद्धमा पनि मैले गाउनुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
त्यस्तो अहिलेसम्म चाहिँ मैले सोचेको छैन, तर खोइ त्यस्तो लाग्छ।
अभी नहीं तो कभी नहीं भनेर भनिन्छ सुजन।
मैले त सोचेको छु, किनकि म स्याडोज ब्यान्डहरूको नि सुन्छु। उहाँको धेरै गीत छ, जस्तै नयाँ नेपाल र अरू अन्य गीतहरू पनि छ, प्रकृति, त्यस्तो गीत सुनेर मलाई पनि भित्रभित्रै आउँछ यस्तो गीतहरू बनाउन।
जस्तै तपाईँले पहिला सुरुमा आमा गाउनुभयो।
हजुर।
त्यो पनि आमा भनेको मात्र हाम्रो आमा जसले हामीलाई जन्म दियो होइन। आमा भनेको यो देश पनि हो, बुवा भनेको यो देश पनि हो। आमा बुवालाई जसले सम्मान गर्छन्, जसले आमा बुवा अथवा देशलाई जसले घृणा गर्छन्, ती मानिसहरूको कहीँ पनि देश हुँदैन। ती मानिसहरूलाई कसैले पनि प्रेम गर्दैन। जसले प्रेम गरे पनि आमा बुवाले यदि सराप्छन् भने त्यो मानिसलाई कहिले पनि जीवनमा सुख पनि हुँदैन, शान्ति पनि हुँदैन। त्यस कारणले हामीले आमा र देश भनेको सधैँभरि, जस्तै प्रकृति पनि आमा नै हो। आमा प्रकृति, मदर प्रकृति, नेचर भन्छ नि। मदर नेचर किन भनेको हो? किनभने मदरले हामीलाई सबै कुरा दिइरहेको हुन्छ, प्रोटेक्सन पनि दिन्छ, प्रिजर्भेसन पनि गर्छ र फुड एन्ड सेल्टर त त्यो दिन्छ नै। एनिवेज, अब हामी छोटो कमर्सियल ब्रेकमा जान्छौँ। कमर्सियल ब्रेकपछि हामी आउनेछौँ। कफी विथ आशुतोषको साथमा म छु तपाईँहरूकै पल पलको साथी, हर दिलको ढुकढुकी आशुतोष। अनि प्रविधि बादशाह रवि छन्। तपाईँ हुनुहुन्छ आफ्ना गन्तव्यहरूमा, संसारभरि सुन्दै हुनुहुन्छ, हाम्रो फेसबुक लाइभ सुन्दै हुनुहुन्छ। फेसबुक लाइभमा धेरै साथीहरूले मलाई हौसला दिइराख्नु भएको छ। जस्तै कि घायल पृथ्वी प्रसाद भाटले नमस्कार तिनटैलाई भन्नुभएको छ। उमङ्गराज डोटेल जो हाम्रो एक्स विद्यार्थी हुनुहुन्छ, उहाँले पनि नाइस प्रोग्राम सर भन्नुभएको छ। आनन्द श्रेष्ठज्यू जो मेरो आदरणीय सर पनि हुनुहुन्छ। जीवन खत्रीजी एकदमै खतरनाक कवि हुनुहुन्छ। त्यस्तै गरी धानी दिजन वैद्य एकदमै मिलनसार मित्र हुनुहुन्छ। त्यस्तै गरी सिबी सर हुनुहुन्छ, सिबी खत्री सर सोसल स्टडिज र इङ्ग्लिस पढाउनुहुन्छ उहाँले। र त्यस्तै गरी सिन्धु म्याम हुनुहुन्छ, इजरायलबाट सुन्दै हुनुहुन्छ। होम मिश्रजी हुनुहुन्छ जो उहाँ कतारबाट सुन्दै हुनुहुन्छ। त्यस्तै गरी धेरै साथीहरूले हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ हामीलाई। र त्यस्तै गरी अर्को मिठो सङ सुजन भाइको र डेडिकेटेड को लाई आमाको डेडिकेसनको लागि भन्नुभएको छ। So that is what we say, एउटा कुराले अर्को कुराले लिड गरेको हुन्छ। Yes, we take a break, हामी आउनेछौँ। सुन्दै गर्नुहोस् coffee with Ashutosh. Ashutosh, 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 Ashutosh.
Coffee with Ashutosh.
Still on Grace FM 107.6 megahertz.
Coffee with Ashutosh, a complete current affair talk show. Coffee with आशुतोषको साथसाथमा तपाईँ फेरि पनि स्वागत गर्छु। ग्रेस एफएम 107.6 मेगाहर्जको ध्वनि तरङ्ग नै हो यो। अनि रविले प्रविधिबाट साथ दिँदैछन् भने तपाईँले साथ दिँदै हुनुहुन्छ, फेसबुकमा पनि साथ दिँदै हुनुहुन्छ र साथसाथमा तपाईँले हाम्रो फ्रिक्वेन्सी मोडुलेसन 107.6 मेगाहर्जबाट पनि साथ दिँदै हुनुहुन्छ। अब एउटा अर्को गीत हामी प्रस्तुत गर्छौँ, एडुकाको सिङ्गल गीत सुन्छौँ। अब अर्को एउटा कुन गीत सुनाउनुहुन्छ?
म तिमीले त होइन भन्ने।
तिमीले त होइन, तिमीले त होइन तिम्रा आँखाहरूले। एडुकाको आँखा पनि राम्रो हो या चिङ्की आइज। तपाईँलाई त्यस्तो भन्छ कसैले भन्छ अहिलेसम्म मैले बाहेक?
साथीहरूले।
गुड, साथीहरू भनेको आफ्टर अल साथी हुन्छ। अब एउटा हामी यो गीत प्रस्तुत गर्छौँ, तिमीले त होइन तिम्रा आँखाहरूले, र यो गीत एडुकाको आवाज।
मैले पनि होइन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन्। तिमीले त होइन तिम्रा भक्काहरूले मेरो मुटु छोइसकेछन्। मैले पनि होइन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन्। त्यसै त्यसै कस्तो गाडा माया बसेको, धुँदा पनि जाँदैन जाने। त्यसै त्यसै कस्तो गाडा माया बसेको, धुँदा पनि जाँदैन जाने। माया भन्नु यस्तै हो कि मलाई मात्र यस्तो, रुँदा पनि जाँदै नजाने। हा हा एक कोहरो माया हो कि के भनेर सोधु, मलाई पिर पर्नु पर्यो नि। एक कोहरो माया हो कि के भनेर सोधु, मलाई पिर पर्नु पर्यो नि। सपनीमा उति गाडा विपनीमा टाढा, यो मायाले गर्नु गर्यो नि। तिमीले त होइन तिम्रा भक्काहरूले मेरो मुटु छोइसकेछन्। मैले पनि होइन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन्। तिमीले त होइन तिम्रा भक्काहरूले मेरो मुटु छोइसकेछन्। Thank you.
Great. तिमीले त होइन तिम्रा आँखाहरूले। गजबको गीत छ है। तपाईँले फर्स्ट टाइम कुन बेलामा सुन्नुभएको थियो गीत?
म चाहिँ यहाँ प्यारेन्ट्स डेको लागि स्कुलमा प्रोग्राम थियो, अनि त्यति बेला साथीहरूले फोर्स गराएको थियो गीत गा भनेर, अनि त्यसपछि मैले गीत गाउनु थालेँ।
तपाईँलाई यो गीत यसरी गाउँछु भनेर कसरी मिलाउनु भयो?
मैले हेरेको थिएँ युट्युबमा, सर्च गरेर हेर्दाखेरि आएको थियो, अनि त्यही भएर।
Great, great. सुजनले यो गीतमा यो जुन प्लगइन्स गर्नुभएको, that means तपाईँले रिदम दिनुभएको छ, कसरी थाहा पाउनुभयो कि यो गीत यसरी यो रिदम यो हो भनेर कसरी थाहा पाउनुभयो?
म पनि प्यारेन्ट्स डेमै एरुकासँग यो गीतमा गर्न लागेको थिएँ र एरुका यो गीत गाउने भनेपछि मैले आफै सिकेँ। यो
ओके, कहाँ सिक्नुभयो तपाईँले?
मैले कभर सङ हेरेँ पहिला कसरी बजाउँछ, अनि त्यसपछि हल्का लेसन हेरेँ, गिटारको लेसन, यसको लेसन हेरेँ, अनि आयो।
ओके, जस तपाईँले रिलेसनहरू, त्यसको रोटेसनहरू, I mean नोटेसनहरू तपाईँले देखिसकेपछि, यसको रिलेसन थाहा पाएपछि यो गीत कसले गाउनुभएको थाहा छ?
यो चाहिँ कभर सङ चाहिँ मैले अक्षता दिदीको हेरेको हो, अनि त्यही हो।
गुड। धेरै मान्छेले गाउनुभएको छ, जस्तै कि यो तिमीले त होइनलाई धेरै मान्छेले गाउनुभएको रहेछ होइन? यसमा हामीले हेर्न सक्छौँ कि तिमीले त होइन भन्ने गीतलाई सयौँ मान्छेले गाउनुभएको रहेछ है कभर सङमा। तपाईँले गाउनुभएको छ यसलाई? तपाईँले यसमा युट्युबमा राख्नु भएको छ?
छैन।
या एनिवेज, यो गीतलाई गाइसकेपछि तपाईँलाई म सुजनलाई एउटा प्रश्न सोध्छु। तपाईँको गायनमा आइकन को हुनुहुन्छ? तपाईँको आइडल को हो?
अहिलेसम्म त विपुल छेत्रीहरूको सुन्छु र फरेन कन्ट्रीहरूको त सबै धेरै जस्तो सबैको सुनिरहेको हुन्छु।
तपाईँले इङ्ग्लिस गीतहरू प्रायः सुन्नुहुन्छ, हिन्दी गीत कतिको सुन्नुहुन्छ?
हिन्दी नि सुन्छु, मेलोडियस हुन्छ नि इन्डियन सङहरू त अब त्यो
अलि हाम्रो नेपाली गीत जुन पप गीत जस्तो त हुँदैन, त्यहाँ त पुरै क्लासिक हुन्छ। क्लासिक सङ, क्लासिकल बेस नभएको गायकले त गाउनु त्यो सोच्नै पर्दैन त्यहाँ। अब एडुका, तपाईँले गीत गाउँदाखेरि पहिला सुरुमा अरूले रेकमेन्डेसन गरेको भन्दाखेरि पनि मेरो आवाजमा यो सुहाउँछ भन्ने हुन्छ कि म यो गाउन सक्छु, अरूले इन्सपायर गर्ने बित्तिकै गाउनुहुन्छ कि आफ्नो रोजाइ पनि त केही होला नि, होइन?
म जुनै गीत सुन्दा नि मलाई चाहिँ आउँछ नै जस्तो लाग्छ, अनि म सुन्छु, त्यसपछि गाउँछु, साथीहरूले नि राम्रो छ भन्छ, अनि त्यसरी नै म अघि बढ्छु।
गुड। तपाईँलाई मनपर्ने गायक को हो? गायक गायिका?
मलाई अहिले चाहिँ मेलिना राई हो।
मेलिना राई मनपर्छ। मेलिना राईले एउटा बहार भन्ने एल्बम निकाल्नु भएको छ मेलिना राईको। उहाँसँग धेरै पटक मेरो कुरा भएको छ। मेलिना राईको अहिले नेपालको सुपरस्टार गायिकाहरूमध्ये उहाँ पनि एकजना हुनुहुन्छ। तपाईँ राई भएर उहाँलाई भन्नुभएको कि अथवा साँच्चीकै मन परेको हो?
होइन, उहाँको स्वर एकदम राम्रो छ।
मान्छे पनि राम्रो
र मान्छे पनि राम्रो हुनुहुन्छ, त्यही भएर।
उहाँको मेलिना राईको यो बहार भन्ने एल्बम आइसकेपछि उहाँलाई धेरैले चिन्न थाल्नु भएको छ। सुजन, अब तपाईँले भविष्यमा कस्तो किसिमको गीत गाउने योजना बनाउनु भएको छ? लाइक पप सङ्गीतमा जानुहुन्छ कि अब होइन, म अब मेलोडियस मात्र होइन, म क्लासिकल डिफ्रेन्ट टाइपको क्लासिक गर्नुहुन्छ भन्ने हुन्छ?
मैले कुनै बेला पबमा नि गाएँ, क्लबहरूतिर त्यो हल्का फुल्का दिन गाउन जान्थेँ। त्यतिखेर चाहिँ त्यहाँ मेरो ब्यान्ड मेम्बरहरूले मेटल गीत सुन्नुहुन्थ्यो। त्यस्तोमा लाग्ने मन त थिएन, त्यही पनि दाइहरूको करले हल्का हल्का त गरेँ, मलाई राम्रै लागेपछि। तर अहिले त्यस्तो भेटिरहेको छैन दाइहरूलाई, त्यही भएर मैले अहिले क्लासिकतिरै।
या हेभी मेटलको, मेटालिक्सको र त्यसपछि एसीडीसीका गीतहरू सुन्नुहुन्छ तपाईँ?
हजुर, सुन्छु।
त्यसले पनि केही आवाजको उतार चढावलाई र त्यसपछि त्यो वाइल्डनेस हुन्छ नि, एक्सट्रिमनेस, गायनमा एक्सट्रिमनेस फिलिङ भनेको के हो त्यसले पनि सुनाउँछ। क्लासिकले त अब मनोभावलाई छुन्छ भने त्यसले हामीलाई शरीरलाई पनि एउटा यो मेटालिक्सको अथवा हेभी मेटलको गीतहरू सुन्दाखेरि शरीरमा एउटा अर्को ऊर्जा हुन्छ, जुन ऊर्जा भित्रबाट लुकेर बसेको हुन्छ, त्यो ऊर्जा बाहिर फाल्दाखेरि मान्छे हलुका हुन्छ। यस्तो प्रायः मान्छेलाई थाहा छैन यो गीत। जस्तै अब हेभी मेटल गीत सुन्दाखेरि ऊर्जा बाहिर निस्किन्छ, अब त्यसपछि मान्छे जङ्गली हुन्छन् भन्ने जस्तो सोध्छन्।
हजुर।
तपाईँलाई कस्तो लाग्छ?
त्यस्तो त होइन, कहिलेकाहीँ अब त्यो, तर फ्यानहरू चाहिँ धेरै नै ऊ हुन्छन्, त्यो गीत सुनेपछि धेरै नै ऊ हुन्छन्, आफ्नो जोस जागर चाहिँ बाहिर निकाल्छन्।
या जो स्टोर्ड हुन्छ, भित्रको स्टोर्ड दुःखलाई, पीडालाई पनि बाहिर निकाल्छ। र हामीले नेपाली गीतहरू तिमीले छोडेर गयौ, तिम्रो माया, तिमीलाई मन पराएको थिएँ, तिमीले धोका दियौ भन्ने गीतहरू त्यो भित्र हामीले राख्दा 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 नेगेटिभिजम बढी आयो नेपाली सङ्गीतमा। तपाईँलाई लाग्छ कि लाग्दैन? जस्तै तपाईँले अहिले तिमीले त होइन तिम्रा आँखाहरूले भन्दाखेरि जुन फिलिङ आउँछ, तिमीले छोडेर गयौ, तिमीले छोडेर गयौ, म एक्लो परेँ भनेर गाउनेहरू धेरै छन्।
हजुर।
त्यो खालि त दुःख मात्र हो त गीत सङ्गीत भनेको? धेरैले त्यो धोकाको, घातको, प्रतिघातको गीतहरू गाउँछन् र ती गीतहरू सुन्दा सुन्दा मान्छेहरू सबै स्याड हुने भएछ। त्यही भएर सबै मान्छेलाई कस्तो गीत मनपर्छ भनेर सोद्धाखेरि सेन्टिमेन्टल भन्छ। एनिवेज, हामी ग्रेस एफएम 107.6 मेगाहर्जको ध्वनि तरङ्गमा छौँ। हामीले 45 मिनट गुजारिसकेका छौँ। यो 45 मिनट लागिरहेको छ कि मलाई भर्खर 45 सेकेन्ड गुजारेको जस्तो। अब एउटा अर्को युगल गीत सुन्छौँ। त्यो पनि म्यास्ड अप हुने हुन्छ कि कुन गीत कस्तो हुन्छ?
म्यास्ड अप त अरू धेरै छैन, बरु म एउटा गीत गाइदिन्छु।
Okay, please.
Okay.
कुन गीत गाउनुहुन्छ?
यो पनि विपुल छेत्रीको नै हो, मेरो आइडल है। अनि यो गीतको नाम चाहिँ रामसाइली हो है। यसको प्लगिङ धेरै आउँदैन, that's why म रिदममै गर्छु।
प्लिज Okay, please.
रामसाइली म त यौवनको पिरले रम खाए आसै खोला किनारैमा। रामसाइली म त यौवनको पिरले रम खाए आसै खोला किनारैमा। ढलपल गर्छन् बादलमाथि बादलकी रानी, नबिर्सने तिमीलाई टाढा भए पनि, टाढा भए पनि, टाढा भए पनि, रामसाइली म त यौवनको पिरले गम खाए आसै खोला किनारैमा। चिसो चिसो हावा बग्यो मुटुमै बिज्ने, आसारी नै हो कि मेरो जिन्दगी बित्ने हो। रामसाइली म त जिन्दगीको खोजमा रम खाए आसै बिरानो सहरमा। ढलपल गर्छन् बादलमाथि बादलकी रानी, नबिर्सने तिमीलाई टाढा भए पनि, टाढा भए पनि, टाढा भए पनि, रामसाइली म त यौवनको पिरले रम खाए आसै खोला किनारैमा।
वाउ, तपाईँले गीतहरू कतिको बुझ्नुहुन्छ?
गीतहरू चाहिँ
यो गीतले यस्तो भन्न खोजेको हो अथवा यो गीतको मर्म यो हो, यो गीतको कथा यो हो भन्ने कतिको बुझ्नुहुन्छ?
हल्का फुल्का बुझ्छु।
है?
बुझ्न त।
तपाईँको स्कुलमा कतिको फ्यान छन्?
धेरै छ।
धेरै छन् है? म पनि फ्यान नै हो तपाईँको। ओके, एडुकाको पनि फ्यान हो म। अनि तपाईँको स्कुलमा लभ प्रपोज गर्ने कतिको छन्?
त्यस्तो त हल्का फुल्का
गरिरहन्छन् है? दुःख दिइरहन्छन् कि?
मतलब त्यस्तो प्रपोज चाहिँ होइन, धेरै मिलनसार प्रपोज नै गर्छन् गर्न त, तर
तपाईँ के भन्नुहुन्छ उहाँहरूलाई?
म त्यसलाई नो भनिदिन्छु।
यस्तो होइन भन्नुहुन्छ कि?
अहिले त यस्तो होइन।
किनभने जीवनमा नो भन्न पनि सिक्नुपर्छ भन्ने, नो टाइम आउँछ यस भन्नेको होइन, र त्यो त राइट पर्सनलाई मात्र भन्ने हो यस भन्नेको। एडुकालाई कतिको समस्या छ यस्तो?
मेरो चाहिँ सबै साथीहरू क्लोज नै छ है, सबैजनाले जिस्केरै भने जस्तो लाग्छ, म त्यस्तो चाहिँ लिँदिनँ।
या सिरियसली लिनुहुन्न तपाईँ?
जिस्किएकै भन्ठान्छु।
र कलाकारहरूको धेरै फ्यान हुन्छन् र उहाँहरूलाई धेरैले सुन्न, बुझ्न, हेर्न र अझ लाइफमा अझ प्रवेश गर्न चाहन्छन्। आज हामी ग्रेस एफएम 107.6 मेगाहर्जमा छौँ। तपाईँले हामीलाई लाइभ देखिराख्नु भएको छ, हेरिराख्नु भएको छ र दुईजना प्रतिभावान मैले अघि बिहान पनि राखेको थिएँ। आज something is going to happen differently. Grace FM 93 मेगाहर्जमा आज ह्यापनिङ, एउटा फरक ह्यापनिङ भइरहेको छ र तपाईँले अहिले फेसबुक लाइभ हेरिरहँदाखेरि 52 मिनट 58 60 या 53 मिनट गइसकेको छ। अब हामी जानुपर्छ। सुजन, एउटा जाँदा जाँदै अब मेस्ड अप गीत बाँकी छ, हिन्दी सुनाउँछु भन्नुभएको थियो तपाईँले।
हिन्दी म्यास्ड अप त छैन, एउटा हिन्दी सङ छ।
एडुकाको के गीत बाँकी छ अब?
सिकेको त छैन तर गाउन सक्छु।
ओके, ल कि त अब सुजनले कुन गीत सुनाउनुहुन्छ?
म एउटा सानो गीत सुनाउँछु।
Okay, sure sure.
Atif असलामको जिना जिना।
अतिफको। ओके।
दहलीज पे मेरे दिल की जो रखे है तूने कदम, तेरे नाम पे मेरी जिंदगी लिख दी मेरे हमदम। हाँ सीखा मैंने जीना, जीना कैसे जीना, हाँ सीखा जीना तेरे बिना हमदम। हाँ सीखा मैंने जीना, जीना कैसे जीना, हाँ सीखा जीना तेरे बिना हमदम। ओ ओ ओ सच्ची सी है ये तारीफें, दिल से जो मैंने करी है, तू जो मिला तो सजी है दुनिया मेरी हमदम। ओ आसमां मिला ज़मीं को मेरी, आधे आधे पूरे हैं हम। तेरे नाम पे मेरी जिंदगी लिख दी मेरे हमदम। हाँ सीखा मैंने जीना, जीना कैसे जीना, हाँ सीखा मैंने जीना मेरे हमदम। हाँ सीखा मैंने जीना, जीना कैसे जीना, हाँ सीखा जीना तेरे बिना हमदम। ओ।
वाह, ग्रेट, ग्रेट। एडुका, कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो मलाई।
सुजनले गीत गाउनुपर्छ, अब तुरन्तै एउटा गीत निकाल्नुपर्छ। यो उमेरमा गीत निकालेन भने कस्तो हुन्छ भने, तपाईँको प्रमाण जो हुनुहुन्छ, त्यो अरूको गीत गाएर मात्र तपाईँ अगाडि बढ्न सक्नुहुन्न र भोलि पर्सि तपाईँलाई इभेन्टहरूमा बोलाउनु पर्यो भने तपाईँको आफ्नो गीत गाउनुपर्ने हुन्छ र आफ्नो गीत नभएकोलाई इभेन्टमा त्यति साह्रो भ्यालु हुँदैन। कभर सङ मात्र गाएर तपाईँको पनि हुँदैन। एडुका, त्यो यो कुरा मैले भनेको कुरा तपाईँले बुझ्नुभयो? आफ्नो निजी निजी सम्पत्ति हुनुपर्छ। अर्काको सम्पत्तिमा तपाईँले आँखा मात्र हेरेर मात्र बस्न सक्नुहुन्छ। तपाईँहरूको दुईजनाको यो उपस्थितिको लागि सुजन, एडुका, thank you very much. हाम्रो अहिले लाइभ गएको पनि धेरै भइसकेको छ र हामी 56 मिनट लाइभ भइसकेका छौँ। ग्रेस एफएम 107.6 मेगाहर्जमा आज फेसबुकमा लाइभ सुन्नुभयो, हेर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि सुजन, एडुका, thank you very much.
Thank you.
प्रविधि बादशाह रवि र संसारभरि सुनेर र हेरेर साथ दिनुहुने तपाईँ तमाम श्रोता, आदरणीय गुरुजन र मेरा छिमेलका साथीहरूलाई हार्दिक नमन गर्दै म भोलि आउँछु आइतबार आरजेको डायरीको साथमा। आरजेको डायरी बेलुकी 8देखि 9 बजेसम्म आइतबार र बुधबार आउँछ। त्यतिन्जेलको लागि प्रविधि बादशाह रवि र म आशुतोष बिदा हुन्छौँ। नमस्ते, have a great day. Have a great day. Have a great day.